छ भने भावी दिनमा यसलाई व्यावसायिक रूपमा अगाडि लिएर जान सकियो भनेदेखि यो बाँझो जग्गाको समस्या ठुलो छ नेपालमा। यो बाँझो जग्गाको उपयोग गर्ने क्रममा पनि यो चाहिँ खेती प्रणालीलाई प्रयोग गरेर जान सकिन्छ। एउटा पोइन्ट त्यो छ भने अर्को कुरा हाम्रो चाहिँ धेरै अहिले पहाडी र मध्य पहाडी क्षेत्रमा वन्यजन्तु बाँदर र चाहिँ उसको कारणले गर्दाखेरि खेती नगरेर बस्ती छोडेर घर जग्गा छोडेर अहिले बाहिर आएको छ। यो दुईटा प्रयोजनको लागि पनि यो प्रजातिको खेती गर्न सकिएको हो भने यसले चाहिँ एउटा निकास दिन सक्छ भन्ने कुराको लागि। अर्को कुरा यो अहिले ऐनमा भएको प्रावधान अनुसार पनि के भनेको छ भने कम्प्लिटली रोकेको अवस्था पनि छैन, निषेधात्मक रूपमा एउटा के भनेको छ भने यो दफा 6 मा यो यदि भए तापनि औषधीय प्रयोजन र अनुसन्धानमूलक कामका लागि नेपाल सरकारको निर्देशन र नियन्त्रणमा रहेर कुनै संस्थाले चाहिँ उत्पादन, उपयोग अनि बिक्री, वितरण, अनुसन्धान गर्न सक्नेछ भनेर खुलिदिएको अवस्था छ। तर नियमावली नबनेको हुनाले त्यो अगाडि जान नसकेको अवस्था हो। त्यसले गर्दाखेरि आगामी दिनमा हेर्दाखेरि दृष्टिकोण के देखिन्छ भने पछिल्लो समयमा विश्वव्यापी रूपमा यो प्रजातिको औषधीय गुण छ भन्ने अर्थमा पहिलो प्राथमिकता, त्यसपछि औद्योगिक प्रयोजन छ भने अहिले जब संयुक्त राष्ट्र सङ्घले त्यो कुरालाई अलिकति हल्का गुग्लो बनायो भने यो हल्का गुग्लो बनाएको बेलालाई हामीले पहिलो पटक नै यसलाई उपयोग गरेर हामी संसारमा जान सक्यौँ भने हामी स्थापित हुन्छौँ। चाहिँ पाँचवटा प्रयोजन विशेष गरेर मैले चाहिँ भन्न चाहेँ हजुर, यो चाहिँ त एउटा औषधीय प्रयोजनको लागि, एउटा औद्योगिक प्रयोजनको लागि, एउटा अनुसन्धानमूलक प्रयोजनको लागि, एउटा चाहिँ विदेश निर्यात गर्ने र नेपालीले उपयोग गर्न नपाउने प्रयोजनका लागि यसरी चाहिँ यो शर्तहरू राखेर नियमन गरेर लिएर जान सकियो भने उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा यसलाई खेती व्यवसायिक रूपमा कसरी जान सकिन्छ भन्ने बारेमा अघि डाक्टर साहबले थोरै चाहिँ नेपाल सेना, आर्मी अथवा चाहिँ सशस्त्र प्रहरी र प्रहरीको ब्यारेकभित्र पनि गर्न सकिन्छ भनेको अर्थमा मलाई हाम्रो मन्त्रालयको तर्फबाट मैले कुरा गर्नुपर्दा दुईवटा कुरा हामीसँग पनि अहिले के छ भनेदेखि हामीले व्यवस्थित रूपमा कपास विकास समिति मार्फत कपास उत्पादन गरिरहेका छौँ। कुनै एउटा खास चाहिँ यो खेती विकास गर्नका लागि हामीले गरेका छौँ भने त्यस्तै किसिमले यही प्रयोजन गर्नको लागि चाहिँ कुनै एउटा खास चाहिँ समिति अथवा कुनै एउटा कुनै बोर्ड नै गठन गरेर जान सकिन्छ कि यो बारेमा पनि हामीले भावी दिनमा चाहिँ सोच्न सक्ने अवस्था चाहिँ छ। यसलाई चाहिँ गाँजा विकास समिति, गाँजा अथवा विकास बोर्ड भनेर नियमन गरेर त्योभन्दा बाहिर जान नसक्ने गरेर यिनै पाँचवटा प्रयोजनमा रहने गरेर नियमन जान सकियो भने चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ।
सन् 2019मा मात्रै 300 वटा भन्दा बढी पेटेन्ट चाहिँ यो गाँजाको मेडिसिनल पेटेन्ट दर्ता भएको छ विश्वमा। अनि गाँजामा 2001 देखि नै 30-35 वटा मेडिसिनल पेटेन्टहरू चाहिँ गाँजामा मात्रै दर्ता भएको छ विश्वमा। अहिलेसम्म विश्वमा हजारवटा भन्दा बढी मेडिसिनल पेटेन्ट चाहिँ गाँजामा मात्रै दर्ता भएको छ। अब क्वेसन के हो भन्दाखेरि नेपालमा चाहिँ अनुसन्धान गर्न नै पाउँदैन भनेर रोक्ने हामी, अनि विश्वमा चाहिँ अहिलेसम्म हजारवटा भन्दा बढी त पेटेन्ट दर्ता भइसक्यो। अब अनुसन्धान त कति भइराखेको छ, कति भइराखेको छ। अनि इक्जाम्पल एउटा के दिन चाहन्छु भन्दाखेरि अमेरिकाले 1999मा, 98मा, 1998मा यो क्यान्सर रोगलाई निरोध गर्ने एउटा प्रपर्टी पेटेन्ट गरेको थियो। त्यो चाहिँ 2021मा हो कि 20मा, यो 20 वर्षको उसले विश्वभरि एक्सप्लोइट गरिसकेपछि एक्सपायर भयो, त्यो पेटेन्ट एक्सपायर भयो। अब अमेरिका जस्तो कन्ट्रीले चाहिँ 1998देखि क्यान्सरको प्रतिरोधात्मक शक्ति भनेर पेटेन्ट दर्ता गरेर कमाएर बस्ने, अनि हामी नेपाल जहाँ चाहिँ ट्रेडिसनली कल्चरली हाम्रो चाहिँ सम्पदा हो यो गाँजा, अनि हामी चाहिँ रिसर्च गर्न पनि नपाउने भनेर चाहिँ रोकेर बस्ने जुन परिस्थिति छ, यो परिस्थिति साह्रै डेन्जर छ। अनि यहाँहरूको लागि जानकारीको लागि म एउटा अर्को इन्फर्मेसन, अमेरिका मात्रै एउटा देश हो जसले यो मेडिकल पेटेन्टमा चाहिँ 25% एराउन्ड पेटेन्ट चाहिँ उसले ओगटेर बसेको छ। अनि यस्तो वातावरण छ, यस्तो इन्डस्ट्री छ यो चाहिँ पेटेन्टसँग रिलेटेड मात्रै। अघि सरले भन्नुभयो जोग्राफिकल इन्डिकेसनको कुरा, अहिले हामी स्कच भिस्की भनेर हामी सामान्यतया सबैले बुझेको, हामीले एक गिलास पिउँदाखेरि पनि त्यसको रोयल्टी हामीले चाहिँ स्कच भिस्की भनेर तिर्नुपर्छ। अनि जसरी हामी नेपालको गाँजा भनेर अघि कुरा आइसक्यो, यदि हामीले त्यो आइडेन्टिफाई गरेर जोग्राफिकल इन्डिकेसनमा यसलाई चाहिँ केही लिस्टिङ गर्न सक्ने अवस्था आयौँ भने त्यसपछि गाँजाको विश्वभरिबाट रोयल्टी कलेक्ट गर्न सक्ने। अघि खेतीको कुरा, यो ट्यान्जिबल प्रपर्टीको कुरा, ट्यान्जिबली कसरी इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने कुरा त धेरै आइसक्यो, तर इन्टेलेक्चुअल प्रपर्टी यस्तो विधा हो जसले हामीले ट्यान्जिबली वास्तवमा गर्नुपर्ने होइन। खालि हाम्रो नेपालमा चाहिँ यो स्पेसिफिक स्पेसिस चाहिँ नेपालको हो है भनेर आइडेन्टिफाई गरेर त्यसबाट डेभलप गरेको पेटेन्टहरू अहिले जुन हजारवटा भन्दा बढी पेटेन्ट विश्वमा छ, मलाई एकदमै डाउट छ। अघि यहाँ सरहरूले पनि भन्नुभयो नेपालकै गाँजाबाट कतिवटा पेटेन्ट दर्ता गरेको होला त्यो हामीलाई थाहा छैन।
अहिले रिसेन्टली वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले बायोजेनेटिक रिसोर्स, स्पेसली यो जेनेटिक रिसोर्स र जेनेटिक रिसोर्ससँग रिलेटेड ट्रेडिसनल नलेजको उपयोग गर्यो कसैले विश्वभरि, कसैले पेटेन्ट दर्ता गर्नको लागि पेटेन्टको आविष्कार गर्ने प्रक्रियामा चाहिँ कसैले त्यस्तो चिज उपयोग गर्यो भने त्यो बायोजेनेटिक अथवा जेनेटिक रिसोर्स भएको कन्ट्री अथवा चाहिँ त्यो जेनेटिक रिसोर्स प्रयोग गर्ने कन्ट्रीको कम्युनिटीलाई चाहिँ त्यो ट्रेडिसनल नलेज युज गरे बापत यो सर्टेन रोयल्टी पेमेन्ट गर्ने भन्ने कुराको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी रिलेटेड कन्भेन्सन चाहिँ रिसेन्टली त्यो साइन भएको छ वाइपो। हुँदा हुँदै पनि नेपालमा चाहिँ हाम्रो विडम्बना के हो भन्दाखेरि नेपालले कानुनसम्म पनि बनाउन सकेको छैन। संविधानले चाहिँ 3 वर्षभित्र कानुन बनाउने भनेर भनेको छ। संविधान लागू भएको करिब करिब 10 वर्ष हुन लाग्यो भन्दा पनि भयो। अहिलेसम्म यो जोग्राफिकल इन्डिकेसन रिलेटेड कानुनसम्म पनि आएको छैन। इन्टेलेक्चुअल प्रपर्टी लसँग रिलेटेड कानुन त अब 50-60 वर्ष पुरानो भइसक्यो। मैले धेरै टाइम नलिकन मैले मात्र के जानकारी गराउन खोजेको भन्दाखेरि हामीले गाँजाको सेक्टरमा चाहिँ हामीले ट्यान्जिबल प्रोपर्टीको रूपमा त छँदैछ, यसको त यो इन्ट्यान्जिबल प्रोपर्टी, इन्टेलेक्चुअल प्रोपर्टीको रूपमा चाहिँ धेरै ठुलो खानी हो। यसमा चाहिँ ट्रेडिसनल नलेजको कुराहरू, जोग्राफिकल इन्डिकेसनको कुराहरू, पेटेन्टको कुरा त छँदैछ। अनि हाम्रो कम्युनिटीमा गयौँ भने अघि उहाँ सरले पनि भन्नुभयो, कम्युनिटीमा गयौँ भने यो चाहिँ नि कल्चरली यो धेरै ठुलो सम्पदा हो। योसँग रिलेटेड हामीसँग धेरै ठुलो ट्रेडिसनल नलेजहरू छ। त्यो ट्रेडिसनल नलेजलाई चाहिँ नि कम्युनिटीको यो सस्टेनेबल डेभलपमेन्टको लागि पनि प्रयोग गरेर अगाडि जान सकिने भएकोले चाहिँ हामीले यसमा एकदम चाँडोभन्दा चाँडो वर्कआउट गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
तर हामीले चाहिँ हामीसँग डेटा नभएको हुनाले अरूको डेटाबाट काम भइरहेका हुनाले अरूले के चाहिँ क्लेम गरेको छ भने वेस्टमा नेपालको गाँजा चाहिँ अति नै युनिक छ भन्ने हिसाबमा, तर त्यो गयो कसरी? हजुरको एन्जाइटी डिसअर्डर्सहरू भयो, डिप्रेसनहरू भयो। अब यहाँ डाक्टर साहबहरूले, मोडर्न डाक्टर साहबहरूले डाइजेपाम के अरे उ गर्नुहुन्छ, प्रिस्क्राइब गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ नि नियन्त्रित रूपमा डिप्रेसनको लागि, एन्जाइटीको लागि, स्लिप डिसअर्डरको लागि चाहिँ नि गाँजा बेटर हो भन्छु म चाहिँ। फेरि पनि अब यो सबै यो चाहिँ नि गाँजा चाहिँ एकदमै यो देउतै हो त होइन नि त, खराब चिजहरू पनि छ यसमा, लत लाग्ने। अघि पहिलो कुरा हामीले 20 वर्ष मुनितिरको मान्छे भन्न चाहिँ 18-19 वर्ष भन्छ, तर म चाहिँ यो टिन काटेकै मान्छे पनि स्ट्रिक्टली दिनु हुँदैन। त्यहाँ लतको एडिक्सनको कुराहरू आउँछ, त्यसलाई बचाउनै पर्छ, रोग लागेको, इपिलेप्सी लागेको बाहेक। र त्यो सँगसँगै अब तपाईँ इन्ट्रेस्टिङ पारेर रक्सी पनि खाने हो, सुर्ती पनि खाने हो, गाँजा पनि खाने हो। त्यसमा चाहिँ नि एडिक्सन रेट सुर्तीको 35% छ, 35% सुर्तीको, रक्सीको 15% छ, एडिक्सन रेट गाँजाको 9% छ। तर समस्या के हो भने गाँजाले यो हाई बनाउने भएको हुनाले चाहिँ नि त्यो एकदमै माइन्डलाई चाहिँ त्यसले गर्दाखेरि यो युजफुल भएको हो। त्यो रिक्रिएसनमा बढी मार्केट छ, प्यारलली छ कि इन्डस्ट्री मेडिसिनल र रिक्रिएसनको मार्केट करिब करिब उस्तै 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 छ, त्यो पनि प्रोडक्सन गर्छ। अर्को इन्ट्रेस्टिङ पार्ट मानिसहरूलाई हामी क्लाइमेट चेन्ज भनेर भनिराखेका छौँ होइन, इन्भाइरोमेन्टल यस्तो भयो भनेर। यो गाँजा अचम्मको प्लान्ट हो जसले चाहिँ नि अरू रुखहरूभन्दा यसले डबल कार्बन डाइअक्साइड खिचिदिन्छ। त्यो कार्बन क्रेडिट चाहिँ राम्रो छ यसको। एक त छिटो ग्रो, 2-3 महिनामै ग्रो भइहाल्ने, जहाँ पनि ग्रो भइहाल्ने, र त्यो क्लाइमेट उसको लागि पनि यसले हेल्प गर्छ। यो चाहिँ बहुत बहुत इन्ट्रेस्टिङ पार्ट छ। त्यसले गर्दाखेरि अब अन्तमा चाहिँ नि मैले यहाँलाई रिक्वेस्ट चाहिँ नि यदि कानुन छिटै आउँदैन भने पनि नियमावली त छिटो आउन सक्छ। नार्कोटिक कन्ट्रोल एक्टमा बसेर रिसर्चको लागि र उसको लागि जस्तै इन्डियाले गरे जस्तो, उत्तराखण्डमा गरे जस्तो एउटा नियमावली बनाएर चाहिँ नि अनुसन्धानको लागि छोडिदिनु भयो भनेदेखि नेपाली साइन्टिस्टहरू बिजी हुन्थ्यो।
त्यसलाई रेगुलेट गर्ने फ्रेमवर्क पनि चाहिँ बनाउनु पर्ने हुन्छ। र मेरो अनुरोध के छ भन्दाखेरि त्यो सँगसँगै चाहिँ बजारको र सोसियल स्ट्रक्चरको चाहिँ एउटा फ्रेम बनाउन स्टडी गर्ने र अर्को चाहिँ यो प्रजातिको सन्दर्भमा कुन भौगोलिक क्षेत्रमा चाहिँ कहाँ चाहिँ यो उत्पादन हुन्छ भनेर हामीले चाहिँ दुई तिनवटा रिसर्चको हिसाबमा चाहिँ हाम्रो अनुसन्धानकर्ताहरूलाई, विज्ञहरूलाई जसले यसको स्टडी गरिराख्नु भएको छ उहाँहरूलाई समेत सँगै लगेर चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ।
पर्छ। पर्यटनमा यसको रिक्रिएसनल भ्यालुलाई पर्यटनमा खोल्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसो हुँदा अब टोबाकोको झन्डै 30-35% यसको एडिक्सन रेट, अब अल्कोहलको 15% भन्दा माथि नै हो, 15-20% हो। त्यसको रेट चाहिँ अघि पन्ना सरले 9 भन्नुभएको थियो, WHO को अझै त्योभन्दा तल छ। अरू त्योभन्दा हाई एडिक्सन रेट भएकाहरू तपाईँले जताततै छ्यापछ्याप्ती पाउने, यसलाई रेगुलेट गरेर तपाईँले चाहिँ के फरक पर्छ? योभन्दा धेरै हाई एडिक्सन रेट भएकाहरू त पाइरहेकै छ। त्यसो भएको कारणले यो कुरालाई अलिक ख्याल विचार गर्नुपर्छ भन्ने लाग्छ। र अर्को तपाईँको चाहिँ डिक्रिमिनलाइजेसन गरिसकेपछि गृह मन्त्रालयसँग तथ्याङ्क होला, मेरो हिसाबमा 9000 प्लस मान्छेहरू बोके बापत, ट्रकका ड्राइभरहरू, ट्रकका खलासीहरू, खेती गरे बापत चेपाङहरू, यस्तै यस्तै मान्छेहरू, सामान्य पछाडि परेका मान्छेहरू 9-10 हजार मान्छेहरू अहिले जेलमा होलान् भन्ने लाग्छ। त्यसो भएकाले गृहले त्यो सम्बन्धी प्रक्रियालाई अगाडि बढाएर जब हामीले कानुन बनाउने भनेर अगाडि बढिसके पछाडि यसलाई चाहिँ त्यो लागु पदार्थ नियन्त्रण ऐनको मैले अघि भनेका केही दफाहरू संशोधन गरेर ती मान्छेहरूलाई वास्तवमा छोडिदिए हुन्छ, अन्याय भयो क्या तिनीहरूलाई। त्यत्तिकै हामी जेलमा राखिदिएका छौँ, हाम्रा मान्छेहरूलाई, सामान्य सोझा सिधा मान्छेहरूलाई जेलमा राखिदिएका छौँ। तर फेरि यसको हिजो व्यापार गर्ने साथीहरू त थिए, उत्पादन गर्ने पनि थिए, अनि यो तपाईँको चाहिँ गैर कानुनी हुँदा नै अथवा कानुनको व्यवस्था नहुँदै नै नाफा गर्नेहरू पनि थिए, छन्, हुँदो रहेछ।
गर्ने त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो भएर त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जान, रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ। त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियली या इन्डिभिजुअली गरे हुन्छ, लाइफस्टाइलकै रूपमा चाहिँ जनताको यो एउटा पार्ट हो। अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरालाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पायो त्यही गर्नु हुँदैन, त्यसलाई पनि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्ने त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किनभने आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छुइनँ। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो। यो आखिर यो ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जहाँ खाएर बिकिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गरेर पुरुषले लडिरहेको काम गरेर बस्दैन भने त्यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन।
नेपालको कानुनले चाहिँ अनुसन्धान गर्नको लागि रोकेको छैन। कसैले आफ्नो तरिकाले व्याख्या गर्दा त्यो आफ्नो ठाउँमा छ। अनि अहिलेको नेपालको नार्कोटिक ड्रग एक्टले त के भन्छ भन्दाखेरि कुनै पनि चिज नार्कोटिक ड्रगको रूपमा युज नगरोस् भनेर अब्जेक्टिभ राखेर बनेको कानुन हो नि। अब तरवारलाई चाहिँ मान्छे काटेर हिँड्छ एउटा कुरा हो, अब दसैँमा चाहिँ खसी काट्छ अर्को कुरा हो। अब खसी काट्नलाई बोकेर गएको तरवारले तैँले मान्छे काट्छ यो चाहिँ नलानु भनेर चाहिँ त्यो तरवारै बोक्न नदिने त होइन। अब वास्तवमा गैर कानुनी रूपमा प्रयोग गरेकोलाई रोक्ने हो, अब कानुनी रूपमा यसलाई उपयोग गर्न सक्ने कुरालाई चाहिँ रोक्ने कुरा होइन। अनि अघि यहाँ आयुर्वेदिक सरले भन्नुभयो, त्यसको लागि एकदमै सेन्सिटिभ कुरा म के भन्छु भन्दाखेरि नेपालको अहिलेको नार्कोटिक ड्रग एक्टले डक्टरले यो गाँजाको मेडिसिनल उपयोगिताको लागि प्रेसक्राइब गर्न सकिन्छ भनेर त त्यहाँ लेखेकै छ, रोकेको त छँदै छैन। अनि औषधिको रूपमा औषधि उत्पादन गर्नको लागि चाहिँ नेपाल सरकारले यो अनुसन्धानको क्रममा चाहिँ जफत गरिएका गाँजाहरू चाहिँ उपलब्ध गराउन सकिनेछ भनेर लेखेकै छ। अनि औषधि उत्पादन गर्ने कारखाना फर्महरूले चाहिँ औषधि बनाउनको लागि चाहिँ त्यसरी गाँजाको औषधि बनाउन सकिनेछ भनेर लेखेकै छ भने हामी त्यो सकिनेछ भनेको विषयमा चाहिँ नियमावली बनाएनौँ। अनि चाहिँ एउटा नार्कोटिक पर्सपेक्टिभबाट मात्रै हेऱ्यौँ अनि चाहिँ डराएर बस्यौँ। मैले गृहमन्त्रीज्यूलाई चाहिँ एकदम स्पेसल रिक्वेस्ट चाहिँ के भन्दाखेरि अहिलेलाई हामी धेरै एडभोकेसी गऱ्यौँ, धेरै कुरा छलफल गऱ्यौँ। छोटोमा सकिने के हो भन्दाखेरि मन्त्री परिषदले एक महिनामा निर्क्योल गर्न सकिने भनेको चाहिँ अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत त्यो एक्टले के के सकिन्छ भनेको हो, त्यो गर्नको लागि चाहिँ एउटा नियमावली चाहिँ गाँजाको विषयमा बनाइदिएर चाहिँ तत्काल ठोकुवा गरिदिनु पर्यो। त्यति मात्र गर्न सक्यौँ भने पनि अबको 2-4 वर्ष 5 वर्ष जबसम्म हामीलाई नयाँ कानुन उपलब्ध हुँदैन संसदबाट, संसदबाट नयाँ कानुन आउन त्यति सजिलो पनि होइन, त्यो हामी बुझ्छौँ। तर त्यो 4-5 वर्ष, अर्को 4-5 वर्ष, दसैँ वर्ष लागे पनि म चाहिँ के विश्वस्त छु भन्दाखेरि अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत गर्न पाइन्छ भनेर उपलब्ध गरिएको कानुनी जुन पर्मिसन छ, त्यो पर्मिसनलाई रेगुलेट गरेर एउटा नियमावली मात्रै बनाउन सक्यौँ भने पनि, जुन एक महिनामा बन्छ, त्यति गर्न सक्यौँ भने हामी 5 वर्षको लागि वर्कआउट गर्नलाई स्पेस हामीसँग छ।
यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1 मा त्यसलाई सूचीकृत गरिएको यो 2020 मा डिसेम्बर 2 मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1 मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी उठ्यो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोली निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै बोर्डमा आयो कि क्या हो भने जस्तो आयो भन्नाले अघि सचिवले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् मन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जन एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कतिपय चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्ने चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्दा, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भन्ने मलाई लाग्छ। विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ। तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्यसहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ नि लिडरसिप पनि गृह मन्त्रालयले नै लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। अब यहाँ कतिपय कुलतका कुराहरू आए, कयौँ युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही कामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ, घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो कसो हो यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ चेपाङ समुदायका युवाहरू चाहिँ कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागु औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ। र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागु औषध ओसार प्रसारको कानुन आकर्षित भएर ती कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासाहरू नै आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौं जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा, उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ, अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फँसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ। तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन, कानुनी कारवाही हदभन्दा माथिको कानुनी कारवाही गर्नुपर्छ भन्ने नीतिका साथ अहिले गृह प्रशासनले काम गरिरहेको छ। देशैभरि लागु औषध विरुद्ध थुप्रो अपरेसनहरू चलेका छन्। त्यसकारणले केही औषधिहरू ब्यान पनि गरियो, अघि औषधिको विषयलाई लिएर हिसाबले भन्नु पनि भयो। त्यसैले आज यो समितिमा यति कुराहरू भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूले आफै जवाफै दिने गरी कुनै जिज्ञासा राखेर होइन कि समाधान दिने गरी यहाँ छलफल भएको छ। यस्ता छलफलहरू विरलै हुने गर्दछ। जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ।
माननीयज्यूहरू, कर्मचारी साथीहरू, मिडियाबाट आउनुभएको साथीहरू र हाम्रो आफ्नै सचिवालयका साथीहरू, आज मलाई लाग्छ एकदमै गहनतम छलफल भयो र यो विषय गत 2 वर्षदेखि हामीले धेरै नै सुनिरहेको थियौँ र यसमा सबैजना, मलाई लाग्छ आज सबभन्दा धेरै इन्ट्रेस्ट गाउँघरमा बस्ने सबै नेपालीलाई छ, यसको चाहिँ कहाँ चाहिँ हामी लग्दैछौँ भनेर। र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुऱ्याउँछु भनेर। त्यस हुनाले म चाहिँ उहाँलाई बेस्ट अफ लक पनि भन्छु र हामी जति पनि माननीयज्यूहरू छौँ, हामीले पनि यसलाई चाहिँ नजिकबाट हेर्ने हाम्रो इन्ट्रेस्ट पनि भएको भएर तपाईँहरूको प्रोग्रेसलाई हामी साथ दिनलाई हामी एकदम इच्छुक छौँ। र एक महिनाभन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुईटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ, जुन जुन कुराको आज यहाँ छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाऊँ भनेर। तर यसको दुईटा पक्ष जुन यहाँ हामीले भन्यौँ, किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आएको छ, यो पनि गरेर लग्ने। र हाम्रो गभर्नेन्सको बाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ।